दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। त्रिभुवन विश्वविद्यालयले फागुन 14 गतेका लागि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव तोकेको छ र कार्यतालिका पनि आइसकेको छ। अब यो चुनाव कति सम्भव छ, प्रमुख दलहरू के भन्छन्, प्रमुख विद्यार्थी संगठनहरू के भन्छन् लगायत विद्यार्थी संगठनका एजेन्डाहरू के कस्ता छन् र उनीहरू आफ्ना एजेन्डामा कतिको इमान्दार छन् लगायतका विषयमा हामी छलफल गर्न गइरहेका छौँ। र यसको निम्ति हामीसँग नेविसंघका पूर्व वरिष्ठ उपाध्यक्ष पुष्पकुमार शाही हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब यो लामो समयपछि करिब 11-12 वर्ष भयो त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव फागुन 14 गतेका लागि तोक्यो।
हजुर हजुर।
यसलाई चाहिँ नेविसंघले या तपाईँहरूले कसरी लिनु भएको छ?
त्रिभुवन विश्वविद्यालयले जुन चाहिँ 11 वर्षपछि चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्ने कार्यतालिका तोकेको छ, त्यो स्वागतयोग्य छ। किनभने हामी यस मानेमा पनि सबैभन्दा बढी चाहिँ स्वागत गर्न चाहन्छौँ कि हाम्रा अग्रजहरूले 2036 सालमा स्वतन्त्र विद्यार्थी युनियनको स्थापनाका निमित्त त्याग, तपस्या, बलिदानी समर्पण गर्नुभएको छ र त्यसैको परिणामस्वरूप पञ्चायती कालरात्रिमा पनि तपाईँको चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न हुन्थ्यो। विभिन्न कलेजमा अध्ययन गर्ने विद्यार्थीहरूले आफ्नो मत जाहेर गरेर आफ्नो चाहिँ प्रतिनिधि चयन गर्ने के अरे व्यवस्था हुन्थ्यो। र पछिल्लो चरणमा जब चाहिँ 2046 सालमा चाहिँ यो देशमा डेमोक्रेसी आयो र डेमोक्रेसी आइसकेपछि लगभग 52-53 सालसम्म तपाईँको रेगुलर चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन समयमै सम्पन्न भयो। तर दुर्भाग्य जब माओवादीको चाहिँ विद्रोह भयो, त्यो विद्रोहदेखि लिएर चाहिँ आजसम्म आइपुग्दा 2062-63को चाहिँ लोकतान्त्रिक गणतान्त्रिक आन्दोलन पश्चात पनि जुन चाहिँ हामीले चाहिँ जे उपलब्धि हासिल गर्यौं त्यहाँसम्म आइपुग्दा पनि तपाईँको चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन समयमै हुन सकेन। यो दुर्भाग्य हो र त्यसैको परिणामस्वरूप चाहिँ विद्यार्थी सङ्गठनहरू यदाकदा कमजोर भएको देखिन्छ र जो विद्यार्थीका आवाजहरू वर्गीय रूपमा चाहिँ उठान गर्ने चाहिँ सङ्गठनहरू हो, ती सङ्गठनहरू चाहिँ कमजोर हुँदै गर्दाखेरि चाहिँ विद्यार्थीका चाहिँ वर्गीय आवाजहरू पनि कतै दमित भएका हुन् कि भन्ने पनि हामीलाई लागेको छ। त्यसकारण स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन त्रिभुवन विश्वविद्यालयले जुन घोषणा गरेको छ, म त्यो फेरि पनि स्वागतयोग्य छ। नेपाल विद्यार्थी सङ्घले त्यसको स्वागत गर्दछ। तर हामीले त्रिभुवन विश्वविद्यालयले योभन्दा पहिला पनि 65 साल यता र 76 साल उता जुन स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन को कार्यतालिका सहित उहाँले पटक पटक चाहिँ घोषणा गर्ने तर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न नगर्ने जुन उहाँहरूको चाहिँ शैली थियो, क्रियाकलाप थियो, त्यो आज यदि दोहोरियो भने त्यो दुर्भाग्य हो। त्यसका विरुद्धमा नेपाल विद्यार्थी सङ्घ लड्छ।
यो तपाईँहरूसँगको परामर्शमा तय गरिएको हो कि उहाँहरूले आफै गर्नुभयो?
नेपाल विद्यार्थी सङ्घलाई अब केन्द्रीय समिति छैन, सिनेट सदस्यता हाम्रो नेपाल विद्यार्थी सङ्घको छ। त्रिभुवन विश्वविद्यालयमा तपाईँको चाहिँ एकजना चाहिँ नेविसङ्घ, एकजना चाहिँ तत्कालीन चाहिँ अखिल, तत्कालीन अखिल क्रान्तिकारीबाट चाहिँ तीनजना चाहिँ तपाईँको चाहिँ के अरे सिनेट मेम्बर चाहिँ सोभियु सभापतिबाट चाहिँ सरकारी कलेजबाट जितेका सोभि सभापतिबाट चाहिँ हामीले चाहिँ के अरे सिफारिस गर्छौँ र ती सिनेट चाहिँ नियुक्त हुन्छन्। ती सिनेटहरू त छ, सिनेटरहरूसँग चाहिँ तपाईँको चाहिँ सरसल्लाह गरे जस्तो मलाई लाग्दैन। तथापि उहाँहरूले सल्लाह गरे पनि नगरे पनि जुन सोभियुको चाहिँ इलेक्सनको चाहिँ घोषणा भएको छ त्यो एकदमै स्वागतयोग्य छ र त्यसको चाहिँ कार्यान्वयन हुनुपर्छ।
जो तपाईँले जो आशंका व्यक्त गर्नुभयो नि, यो तोकिएको समयमा फेरि नहुन सक्ने सम्भावना पनि रहन्छ भनेर, किन नि त्यस्तो?
हजुर हजुर, होइन, तपाईँको चाहिँ विगतका वर्षहरूमा पनि यस्तै चाहिँ क्रियाकलाप देखिन्थ्यो।
तपाईँलाई कहाँ शङ्का लाग्यो?
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चाहिँ विद्यार्थी सङ्गठनहरूको प्रेसरमा चाहिँ घोषणा गर्ने, तर उहाँहरूले नगर्ने, उहाँहरू पन्छिने, विभिन्न बहानामा पन्छिने। त्यो पन्छिनको पछाडिको कारण के हो त भनेर खोतल्दै जाँदाखेरि तपाईँको चाहिँ हामीले के पत्ता लगायौँ भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्यो भने विद्यार्थीहरूको नेतृत्व निर्वाचित भएर आउने भयो र त्यो नेतृत्वसँग चाहिँ हरेक चाहिँ कामहरू गर्दाखेरि प्रशासनिक काम, शैक्षिक सुधारका काम, हरेक कामहरू गर्दाखेरि चाहिँ सोभियुसँग चाहिँ कोअर्डिनेसन गर्नुपर्ने भयो, किनभने त्यो विद्यार्थीहरूको छाता सङ्गठन हो। र यदि त्यो भएन भने क्याम्पस प्रशासनले तपाईँको चाहिँ मनपरी तरिकाले अगाडि बढ्ने अवसर पाउने भयो। त्यही कारणले गर्दा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन यिनीहरू समयमै सम्पन्न गर्न दिँदैनन्। त्यो खतरा हामीले चाहिँ अझ पनि देखेका छौँ, यस्तो नहोस्।
अब क्याम्पसहरूसँग त विभिन्न उहाँहरूले हिजो पनि छलफल गर्नुभयो, उहाँहरूले केही चुनौतीहरू देखाउनु भएको छ।
हजुर,
ठुला विद्यार्थी सङ्गठनहरू, यसरी ठुला विद्यार्थी नेताहरू, उनीहरूको सुरक्षामा समस्या छ, यी लगायतका कारणहरूले रोकिने सम्भावना पनि देखिन सक्छ।
होइन, त्यो मेजर कुरा होइन। तपाईँको चाहिँ ठुला विद्यार्थी सङ्गठनहरू नेपाल विद्यार्थी सङ्घ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको पक्षमा छ। मलाई लाग्छ अनेरासुबी पनि सोबीको निर्वाचनको पक्षमा छ र अन्य विद्यार्थी सङ्गठनहरू पनि सोबीको निर्वाचनको पक्षमा छन् जस्तो लाग्छ। र अनि सेक्युरिटीको कुरा त राज्यले सेक्युरिटी दिनु पर्यो नि त। राज्य भनेको अभिभावक हो, अभिभावकले हरेक नागरिकको सेक्युरिटी लिनु पर्यो। अनि यदि राज्यले गर्न सक्दैन भने त हात छोड्दै भइहाल्यो नि, राज्य अर्कोले चलाउँछ।
त्यही त विद्यार्थी सङ्गठनको चुनाव गर्दाखेरि सेक्युरिटीको प्रश्न आयो है, किनभने यो त विद्यार्थीहरू कति अराजक हुन्छन्, तिनीहरू कसरी प्रस्तुत हुन्छन्, कति गुन्डागर्दी गर्छन् भन्ने कुराको एउटा उदाहरणका रूपमा देखिएन यो।
होइन, विद्यार्थीहरू चाहिँ अराजक पनि हुँदैनन्, विद्या आर्जन गर्ने हो, असल शिक्षा आर्जन गर्ने हो।
सेक्युरिटीको क्वेसन आयो नि त।
होइन, सेक्युरिटीको क्वेसन त तपाईँको चाहिँ
यो त स्वच्छ रूपमा, स्वतन्त्र रूपमा, निर्भय रूपमा हुनुपर्ने हो।
सेक्युरिटीको क्वेसन त तपाईँको चाहिँ पटक पटक चाहिँ निर्वाचन गर्दा जुनसुकै निर्वाचन जुनसुकै तहको निर्वाचन गर्दा पनि सेक्युरिटीको समस्या आउँछ र त्यो सेक्युरिटीको समस्यालाई समाधान गर्ने भनेको चाहिँ प्रशासनले हो, सरकारले हो। अब त्यो जिम्मा जसको छ त्यसले समाधान गर्नु पर्यो नि।
हिजोका दिनमा पनि विद्यार्थी सङ्गठनहरूको चुनाव हुँदाखेरि तरबारका तरबार भेटिन्थे कि प्रहरीहरूले विद्यार्थी नेतालाई झोलासहित तरबार खुकुरी बेचेर पक्राउ गरेर राख्थे।
होइन, त्यही विद्यार्थीको झोलाबाट भेटिन्थेनन्, केही अराजक चाहिँ तत्त्वहरू घुसपैठ हुन्थ्यो, केही चाहिँ गुन्डा शैलीका मान्छेहरू प्रवेश गर्थे,
तिनलाई त उम्मेदवारले बोक्ने हो नि त।
तिनीहरूले चाहिँ गर्दाखेरि चाहिँ अराजकता भएको देखिन्थ्यो। तर अब चाहिँ के अरे विद्यार्थीहरू चाहिँ तपाईँको चाहिँ सचेत छन्, चेतनशील छन्, उनीहरू अनुशासित छन्, उनीहरूले त्यसरी चाहिँ बाहुबलको भरमा, हतियारको भरमा चुनाव लड्छन् जस्तो मलाई लाग्दैन।
अब यो नेविसङ्घको पनि डुएट क्यारेक्टर देखिने, अब बाहिरबाट चाहिँ चुनावको स्वागत गर्छौँ भन्ने, तपाईँले पनि यसले स्वागत गर्छौँ भन्नुभयो, तर तपाईँहरू आफै अस्तव्यस्त हुनुहुन्छ होइन। यसकारण आफू अस्तव्यस्त भएको बेलामा चुनावलाई सारौँ, चुनाव स्थगन गरौँ पनि भन्न नसक्ने, तर आफ्नो यता अवस्था ठिक छैन,
मलाई त्यो लाग्दैन। नेपाल विद्यार्थी सङ्घले चाहिँ द्वैत चरित्र इलेक्सनको बारेमा कहिले पनि गरेको छैन। किनभने लोकतन्त्रमा, डेमोक्रेसीमा तपाईँको चाहिँ निर्वाचनको विकल्प निर्वाचन हो। त्यसकारण चाहिँ कसले जित्छ कसले हार्छ भन्ने कुरा मेजर कुरा होइन। त्यो सिस्टमलाई इस्टाब्लिस गर्नका निमित्त, एउटा प्रक्रियालाई अगाडि बढाउनका निमित्त र स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन समयमै गर्नका निमित्त नेपाल विद्यार्थी सङ्घ द्वैत चरित्र होइन, वान वे बाटोमा अगाडि बढेको छ। हामी अहिले पनि तयार छौँ, हामी अस्तव्यस्त छैनौँ। केन्द्रीय समिति आउन बाँकी छ नि।
सङ्गठन नै छैन नेविसङ्घको, किन अस्तव्यस्त नहुनु?
केन्द्रीय समिति गएर तपाईँको चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन लड्ने होइन, जिल्ला कार्य समिति गएर निर्वाचन लड्ने होइन। हाम्रा इकाइहरू, विश्वविद्यालय समितिहरू सबै चाहिँ चुस्त दुरुस्त छन्, उनीहरू चाहिँ चुनाव लड्न तयार छन्।
सबैमा प्रभाव पर्ने त केन्द्रको प्रभाव पर्ने हो नि। केन्द्रमै सङ्गठन नभइसकेपछि त्यसका विङ्सहरूले कसरी काम गर्छन्?
केन्द्र स्वाभाविक रूपमा केन्द्रमा चाहिँ अहिले नेपाल विद्यार्थी सङ्घ छैन। त्यसका निमित्त पनि एउटा किसिमको चाहिँ म्यानेजमेन्ट गर्नका निमित्त पार्टीले एउटा संयन्त्र बनाउला। मलाई लाग्छ त्योभन्दा पहिला पनि के अरे सोभी इलेक्सनभन्दा पहिला जहाँसम्म नेपाल विद्यार्थी सङ्घको नेतृत्वले आउला, केन्द्रीय समिति आउला र कथन कदाचित त्यो आएन भने पनि तपाईँको चाहिँ एउटा संयन्त्र निर्माण भएर को लोकप्रिय छ, विद्यार्थीको बीचमा कुन कलेजमा कसले सङ्गठन गरेको छ, कसले विद्यार्थीहरूको चाहना भावना र आकांक्षा अनुसार काम गरेको छ, को लोकप्रिय छ, यी सबै कुराहरूलाई चाहिँ मापदण्ड बनाएर त्यो संयन्त्रले टिकट बाँड्छ।
त्यो संयन्त्र अब पार्टीले बनाउनु पर्ने,
स्वाभाविक रूपमा पार्टी त अब तपाईँको चाहिँ मातृ पार्टी हो, होइन?
विद्यार्थी नेताहरू तपाईँहरूको काम के त्यसपछि? सबै चिज पार्टीले गर्ने भयो।
मातृ पार्टीले तपाईँको अहिले ग्याप भएको अवस्थामा उसले चाहिँ केन्द्रीय समिति बनाउँछ, केन्द्रीय समिति भएन भने संयन्त्र बनाउँछ। त्यो राइट विद्यार्थीमा हुँदैन, किनभने मातृ पार्टीले गर्ने हो। केन्द्रीय समिति भइदिए केन्द्रीय समितिले एउटा समिति बनाउँथ्यो। विधानमा पनि प्रष्ट तपाईँको चाहिँ अध्यक्ष, महामन्त्री, त्यसपछि गएर सहमहामन्त्री भ्यालीको, त्यसै गरेर चाहिँ केही सदस्यहरूको चाहिँ एउटा समिति हुन्थ्यो। र अहिले केन्द्रीय समिति नभएको अवस्थामा तपाईँको चाहिँ पार्टीले संयन्त्र चाहिँ निर्माण गर्छ र त्यो संयन्त्रले चाहिँ के अरे टिकट डिस्ट्रिब्युट गर्छ भन्ने मलाई लाग्छ।
यो नेविसङ्घ चाहिँ व्यवस्थित हुन नसक्नुको कारण के हो? तदर्थ समिति बनाउने भनियो, त्यो पनि बनेन। भएको एउटा वैधानिक सङ्गठन थियो, हो, त्यसको चाहिँ अवधि सकिया थियो होला, तर त्यसलाई थपेर अगाडि बढाएको भए त्यसले काम गर्न सक्थ्यो। अब नयाँ तदर्थ बनाउने भन्यो, त्यो पनि भएन। यो के हो, किन हो?
वास्तवमा नेपाल विद्यार्थी सङ्घ एउटा लोकतान्त्रिक पार्टीको आधार स्तम्भ, मेरुदण्डको रूपमा हामीले चिन्ने गर्छौँ, लिने पनि गर्छौँ तपाईँको। तर दुर्भाग्य नेपाल विद्यार्थी सङ्घ मैले काम गरेको लगभग 25-26 वर्ष भयो। तपाईँको हाई स्कुलको अध्यक्षदेखि लिएर नेपाल विद्यार्थी सङ्घको केन्द्रीय उपाध्यक्ष इलेक्टेड हुन्जेलसम्म यो 25-26 वर्षको दौरानमा तपाईँको चाहिँ आवधिक निर्वाचन जुन हुनुपर्थ्यो 2-2 वर्षमा, त्यो निर्वाचन हुन सकेन। जस्तो म कैलालीको जिल्ला अध्यक्ष हुँदा 7 वर्ष केन्द्रीय समितिको के अरे महाधिवेशन हुन सकेन तपाईँको। त्यसै गरेर तपाईँको चाहिँ म 64 सालमा केन्द्रीय सदस्य इलेक्टेड भएँ, 9 वर्ष महाधिवेशन हुन सकेन। बल्ल तल्ल चाहिँ 12-13 दिन लगाएर नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सम्पन्न भयो, उपाध्यक्ष जिते, फेरि महाधिवेशन हुन सकेन। यसको कमी कमजोरी हामीभित्र छ। यसको कमी कमजोरीलाई जबसम्म हामीले चिर्न सक्दैनौँ, जबसम्म हाम्रा आफ्ना व्यक्तिगत स्वार्थहरूलाई हामीले चाहिँ त्याग्न सक्दैनौँ, साङ्गठनिक स्वार्थलाई चाहिँ सर्वोपरि ठान्न सक्दैनौँ, तबसम्म मलाई लाग्छ यो नेपाल विद्यार्थी सङ्घ चाहिँ चुस्त दुरुस्त भएर अगाडि जान सक्दैन।
कमी कमजोरी हाम्रो भन्नुभयो, हाम्रो भन्नाले को?
हामी यो भित्र रहेका चाहिँ जस्तो तपाईँको चाहिँ कुनै पनि सङ्गठन, मैले पटक पटक भन्ने गरेको छु, कुनै पनि सङ्गठन चुस्त दुरुस्त हुनका निमित्त त्यहाँ चाहिँ पक्ष विपक्ष स्वाभाविक हुन्छ।
पार्टीका दास भए विद्यार्थी नेताहरू, विद्यार्थी नेताहरू पार्टीका दास भए, पार्टी सेन्ट्रल लेभलमा डिभाइडेड छ,
पक्ष विपक्ष तपाईँको पक्ष विपक्ष होइन, पक्ष विपक्ष तपाईँको जबसम्म चाहिँ स्वस्थ प्रतिस्पर्धा गर्दैन तबसम्म चाहिँ तपाईँको के अरे त्यसको परिणाम सकारात्मक आउँदैन। तर दुर्भाग्य के भयो भने यो भित्र चाहिँ जुन विभिन्न चाहिँ गुट उपगुटहरू छन् तिनीहरूले अस्वस्थ प्रतिस्पर्धा गरे, त्यसैको परिणामस्वरूप सङ्गठन चाहिँ कमजोर।
पार्टीका गुट, पार्टीको केन्द्रीय लेभलमा भएका गुटको असर नेविसंघ लगायत अन्य भ्रातृ संगठनमा, आफ्ना नेताहरूको पुच्छर छोड्न नसक्ने विद्यार्थी नेताहरू एउटा बुख्याचा मात्रै भए।
पार्टीका गुटबाट यस सबैमा पर्यो, असर पर्यो, नसक्ने हो। स्वाभाविक रूपमा त्यो गुट उपगुट सबै चाहिँ होइनन्, केही बुख्याचा भएका कारणले, वान वे भएका कारणले, गुटको स्वार्थलाई सर्वोपरि ठान्ने भएका कारणले त्यो परिस्थिति सिर्जना भयो, तर त्यो गलत हो। आवधिक निर्वाचन यदि हुने हो भने तपाईँको चाहिँ नयाँ नेतृत्व आउँछ, आफ्नो नेतृत्व व्यक्तित्व विकास गर्ने अवसर पाउँछ। अब तपाईँको अधिवेशन नै हुँदैन, अहिले 10 महिना भइसक्यो, 10 महिनासम्म तपाईँको चाहिँ नेपाल विद्यार्थी सङ्घ आउँदैन। तदर्थ समिति आइदिएको भए अहिले चाहिँ के अरे 6 महिनाभित्र तपाईँको चाहिँ महाधिवेशन सम्पन्न गर्ने चाहिँ विधानअनुसार व्यवस्था छ।
किन नबनेको ठ्याक्कै भनिदिनुहोस् त, यो तदर्थ समिति नबन्नु कारण के हो?
यो पार्टीभित्रको खिचातानी भागभण्डाका कारणले तदर्थ समिति नबनेको,
देउवा पौडेल सिटौला पक्ष भन्यौ, भागभन्डा मिलेन, तदर्थ समिति बनेन।
भागभण्डा मिलेन, तदर्थ समिति बन्न सकेन। तपाईँको आफू संस्थापन हुँदाखेरि तपाईँको चाहिँ भागभण्डा गर्नुहुन्न भन्ने, अहिले तपाईँको चाहिँ आफू चाहिँ पार्टीभित्रको चाहिँ विपक्ष हुँदाखेरि अर्थात् अर्को पक्ष हुँदाखेरि, संस्थापन इतर हुँदाखेरि तपाईँको चाहिँ भागभण्डा कुरा गर्ने अनि पार्टीलाई अनिर्णयको बन्दी बनाउने, यो कारणले गर्दाखेरि चाहिँ यो परिणाम आएको हो।
कसलाई के भाग चाहिएको रहेछ? आज केन्द्रमा देउवा पक्ष पौडेल पक्ष भनेर जो समानान्तर भेलाहरू भइरहेका छन्, केन्द्रीय समितिका निर्णयहरू नमान्ने किसिमका कुराहरू भइरहेका छन्, ती सबैका कारणमध्ये एउटा नेविसंघ पनि हो, होइन?
एउटा होइन, मेजर नेविसंघ हो। ती सबै कारणहरू मध्येको मेजर कारण भनेको नेपाल विद्यार्थी सङ्घ
अध्यक्ष कसलाई बनाउने मुख्य विवाद त्यही।
हो। त्यही
तर दावेदार त तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँको सम्भावना कहाँ पुग्यो?
म स्वाभाविक चाहिँ नेपाल विद्यार्थी सङ्घको निवर्तमान केन्द्रीय उपाध्यक्ष भइसकेपछि, वरिष्ठ केन्द्रीय उपाध्यक्ष भइसकेपछि तपाईँको 4-4 पटक मैले कार्यभाग पनि चलाएको र विद्यार्थी बीचमा पनि लोकप्रिय भएका कारणले मेरो दावा अहिले पनि छ, पार्टीले मलाई न्याय गर्नुपर्छ। व्यक्तिगत मलाई भन्दा पनि सङ्गठनलाई न्याय गर्नका निमित्त, सङ्गठनलाई चाहिँ गतिशील बनाउनका निमित्त, सङ्गठनलाई चुस्त दुरुस्त बनाउनका निमित्त, सङ्गठनलाई अहिले अन्य विद्यार्थी सङ्गठनसँग वैचारिक रूपमा प्रतिस्पर्धा गर्नका निमित्त मेरो नेतृत्वको विकल्प छैन। पार्टी अहिले यही भागभण्डाको खिचातानीमा रुमल्लिएको छ। यदि चाहिँ पार्टीभित्र चाहिँ सबै कुराहरू मिलिसक्यो भने मलाई लाग्छ नेपाल विद्यार्थी सङ्घको अध्यक्ष मलाई नै दिनुपर्छ, त्यो नै उपयुक्त हो।
अब तपाईँ सभापति शेरबहादुर देउवा निकटको मान्छे, तर देउवाले त आफ्नो आन्तरिक बैठकहरूमा नेताहरूसँगको कुराकानीमा राजीवको नाम प्रस्ताव गरेका छन् भन्ने कुरा छ नि।
होइन, यस्तो कुरो प्रष्ट रूपमा चाहिँ निर्णय भइसकेको अवस्था चाहिँ छैन। निर्णय भएको भए त अहिलेसम्म अध्यक्ष भइसक्नुहुन्थ्यो। उहाँको के अरे मातहतमा तपाईँको केन्द्रीय समिति अहिले विस्तार भइसक्यो।
उहाँको चाहना राजीवतर्फ गयो। अब बाँकी चाहिँ भागबण्डाको निम्ति पौडेल सिटौला पक्षले बार्गेनिङ गरेको हुनाले निर्णय एक्सपोज नभए मात्रै हो।
त्यसो त रामचन्द्र दाईले पनि तपाईँको चाहिँ मनोज मणि आचार्यलाई अध्यक्ष बनाउनुपर्छ भनेर उहाँले प्रस्ताव गर्नुभएको छ पटक पटक। कुरा नमिलेकै कारणले हो नि, कुरा नमिलेको कारणले नेपाल विद्यार्थी सङ्घ आउन नसकेको हो। दुइटैको विकल्प भनेको चाहिँ मै हो। म यदि चाहिँ तपाईँको चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनभन्दा पहिला नै नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुने हो भने देशभरि चाहिँ जसरी योभन्दा पहिलाको निर्वाचनमा नेपाल विद्यार्थी सङ्घले विभिन्न क्याम्पसहरूमा विश्वविद्यालयमा आफ्नो वर्चस्व कायम गरेको थियो, त्यसै गरेर अहिले पनि हामी वर्चस्व कायम गर्न सक्छौँ।
कसरी? तपाईँका कार्यक्रमहरू भनिदिनुहोस् त।
मेरो कार्यक्रम तपाईँको चाहिँ सबैभन्दा पहिला हामीले चाहिँ केन्द्रीय समितिमा रहँदै गर्दाखेरि त्यो मेडिकल शिक्षामा होस् वा तपाईँको कृषि शिक्षामा होस् वा तपाईँको चाहिँ म्यानेजमेन्ट शिक्षामा होस् वा ह्युमेनिटी शिक्षामा होस्, हरेक ठाउँमा चाहिँ विद्यार्थीलाई तपाईँको चाहिँ 50% चाहिँ छात्रवृत्तिको व्यवस्था गर्नुपर्छ। एउटा राज्य भइसकेपछि त्योभित्र चाहिँ स्वास्थ्य शिक्षा तपाईँको चाहिँ निशुल्क हुनुपर्छ भनेर हामीले पटक पटक आवाज उठाएका छौँ। हामीले त्यसको लिडरसिप गरेका छौँ, हामीले सरकारसँग वार्ता गरेका छौँ। त्यो भएका कारणले त्यो सँगसँगै नेपाल विद्यार्थी सङ्घले तपाईँको 33% डिस्काउन्ट गर्नुपर्छ भनेर चाहिँ पहिला आन्दोलन गर्यो। आन्दोलन गरिसकेपछि त्यो कार्यान्वयन भयो र त्यसपछि तपाईँको चाहिँ 45%, हामीले त 50% राखेका थियौँ यातायातमा डिस्काउन्टको व्यवस्था गरिनुपर्छ भनेर। तत्कालीन चाहिँ श्रम मन्त्री चाहिँ रमेश लेखक हुँदाखेरि चाहिँ नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा चाहिँ गएको चाहिँ संयुक्त विद्यार्थी सङ्गठनको चाहिँ के अरे चाहिँ डेलिगेसनले तपाईँको चाहिँ माग प्रस्तुत गर्यो र उहाँले चाहिँ यातायात व्यवसायसँग कुरा गरेर 45% अहिले डिस्काउन्ट हुन्छ। यी यावत कुराहरू जो विद्यार्थीका वर्गीय हितका निमित्त हामीले हिजो बोकेका एजेन्डाहरू छन्, ती एजेन्डाहरूका कारणले चाहिँ नेपाल विद्यार्थी सङ्घ सबैभन्दा ठुलो सङ्गठनको रूपमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा निर्वाचित हुन्छ।
अब यी एजेन्डाहरू त तपाईँ लगायत अन्य विद्यार्थी नेताहरू र अन्य सङ्गठनले पनि लैजान्छन्। मुख्यतः चुनाव जित्नको निम्ति नेविसङ्घ आफैमा अस्तव्यस्त छ, उसको केन्द्रमा सङ्गठनै छैन, हामीले छलफलै गऱ्यौँ। दोस्रो कुरो तपाईँहरूको मुख्य प्रतिस्पर्धी भनेको अनर्यासोब्यू होइन। अब अखिल अनर्यासोब्यू मिलेको छ, एमाले र माओवादी मिलेका छन्, उनीहरू त्यसै पनि सङ्गठन छ। अब नेपाली काङ्ग्रेस गएको चुनाव किन हार्यो भन्दाखेरि उत्तर के छ भने एमाले र माओवादी मिलेका कारण काङ्ग्रेस हार्यो भन्ने। त्यो स्थिति अहिले पनि यथावत हो। नेकपा फुटेको छैन, अनर्यासोब्यू अखिलहरू झन् उनीहरू कन्सोलिडेट रूपमा अगाडि बढिरहेका छन्, तर नेविसङ्घ झन्झन चिरा फाट्दै गएको छ। यो अवस्थामा अब एजेन्डाले भन्दा पनि यहाँ त समूहले जित्ने हो नि त, सङ्ख्याले जित्ने हो नि।
यो कुरा सरसर्ती चाहिँ तर्क गर्दाखेरि हो कि जस्तो पनि लाग्छ, तर त्यो कुरा म स्वीकार्न तयार छैन। त्यसको कारणहरू के हो भने तपाईँको चाहिँ लगभग 2-2.5 वर्ष चाहिँ निर्वाचन सम्पन्न भएको हो। त्यतिखेर चाहिँ नेकपा माओवादी र एमाले चाहिँ तपाईँको चाहिँ एकीकरण भएको अवस्था थियो र उनीहरूले चाहिँ जिते, त्यो एउटा कारण हो। तर अहिले तपाईँको चाहिँ त्यो दुई तिहाईको बहुमत जुन सरकार थियो, अहिले त दुई तिहाई छैन, जो बीचमा दुई तिहाई बहुमतको सरकार थियो त्यो सरकारले जनहितमा काम गर्यो वा जनविरोधी काम गर्यो भन्ने कुरा आज महत्त्वपूर्ण कुरा हो। आज जनताका जीवनयापन गर्ने कुराहरूदेखि लिएर हातमुख जोड्ने कुरादेखि लिएर हरेक चाहिँ स्वास्थ्यको, शिक्षाको, यातायातको, तपाईँको चाहिँ सूचनाको हरेक हकमा, मौलिक हकमा कुण्ठित गर्ने दुष्प्रयास यो सरकारले गर्दैछ।
त्यो चिजको निष्पक्ष छानबिन त स्वतन्त्र मान्छेले गर्छ।
होइन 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 म भन्दैछु तपाईँको चाहिँ हिजोको परिस्थिति र आजको परिस्थिति एक छैन। तपाईँ अहिले झापामा सम्माननीय प्रधानमन्त्री केपी ओलीको चाहिँ तपाईँको जिल्लामा जानुहोस्, त्यहाँ उद्योग वाणिज्य सङ्घमा कसले जितेको छ? नेपाली कङ्ग्रेसले जितेको छ। वन उपभोक्ता समितिमा कसले जितेको छ? नेपाली कङ्ग्रेसले जितेको छ। खानेपानीको उपभोक्ता समितिमा कसले जितेको छ? नेपाली कङ्ग्रेसले जितेको छ। झापाको कुरा गर्दैछु, देशभरिका चाहिँ हरेक ठाउँमा सामुदायिक जति पनि निर्वाचनहरू छन्, स्कुल व्यवस्थापन समितिको निर्वाचनमा कसले जितेको छ? नेपाली कङ्ग्रेसले जितेको छ। त्यस अहिले हुन त त्यहाँ पनि त मिलेको होला नि त, माओवादी, एमाले, अहिलेको नेकपा एउटै, त्यहाँ पनि त होला नि।
उनीहरू एउटै भए पनि भित्र विभाजन छ, त्यसको फाइदा लिने भन्ने
त्यसकारण नै हो, त्यो पनि हो एउटा कुरा। अर्को कुरो सरकारले गरेका चाहिँ कुकृत्यहरू, सरकारले गरेका चाहिँ जनविरोधी कार्यहरूलाई विद्यार्थीहरूले नजिकबाट निहालिरहेका छन्।
यसो छ।
एकैछिन तपाईँहरू चाहिँ स्वतन्त्र नै
विद्यार्थी सङ्गठनको चुनावमा त सरकारका कामहरू भन्दा पनि कुन विद्यार्थी सङ्गठनले के काम गर्यो त्यो प्रमुख विषय हो।
त्यो पनि प्रमुख विषय हो। त्यो सँगसँगै विद्यार्थी चेतनाको प्रतीक हो, विद्यार्थी सृजनाको सम्भाग हो र विद्यार्थीले देशमा के के भइरहेको छ, सरकारले कस्तो किसिमले चाहिँ सरकार हाँकिरहेको छ, जनतामाथि कसरी शासन गरिरहेको छ भनेर चेतनशील युवाहरूले नजिकबाट निहालेका हुन्छन्। त्यसैको भातृ संस्था आज चुनाव लड्न आउँदै गर्दाखेरि अनि चाहिँ विद्यार्थीले चाहिँ, विद्यार्थी भनेको त न्यायका मूर्ति हो नि तपाईँको चाहिँ, विद्यार्थी भोटर भनेको त तपाईँको चाहिँ न्याय दिने हो, तिनीहरू त जस्टिस गर्ने ठाउँमा हुनुहुन्छ।
तर विद्यार्थी सङ्गठनहरूको औचित्य पनि अब
उहाँले आफ्नो अभिमत प्रकट गर्दै गर्दाखेरि तपाईँको चाहिँ को ठिक छ को बेठिक छ भन्ने कुरा त उहाँहरूले छुट्याउनुहुन्छ।
विद्यार्थी सङ्गठनको औचित्य पनि अब छ कि छैन भनेर बहस हुन थालिसक्यो। किनभने यो बीचमा विद्यार्थी सङ्गठनले के गरे, विद्यार्थी नेताहरूले के गरे, विद्यार्थी नेता भन्ने विद्यार्थीका एजेन्डाहरू नउठाउने, एकचोटि भर्ना हुने समयमा यसो आन्दोलन गरेको जस्तो गर्यो, निजी विद्यालयहरूलाई दबाब दिए जस्तो गर्यो, शुल्क उठायो होइन। हरेक निजी कलेज विद्यालय सञ्चालकहरूले हामीसँग पनि गुनासो गर्छन् कि विद्यार्थी नेताहरू आएर चन्दा बटुलेर जान्छन् होइन। त्यो बेला अभिभावकका कुराहरू कहाँ गए, विद्यार्थीका पीडाहरू कहाँ गए?
अब यत्रो समय, एक समय यस्तो थियो, विद्यार्थी सङ्गठनहरू सडकमा आउने बित्तिकै सरकारले बढाएको मूल्य वृद्धि तुरन्त फिर्ता हुन्थ्यो। तर आज विद्यार्थी सङ्गठनका नेताहरू के गर्छन्, राष्ट्रिय राजनीतिका प्रमुख सवालमा मानौ राष्ट्रिय नेता मै हो, यो देशको प्रमुख नेता मै हो, मेरो पार्टीको अध्यक्ष मै हो भन्ने शैलीमा प्रस्तुत गरेर त्यहाँ टिप्पणी गर्छन्। नेविसङ्घको एउटा सामान्य विद्यार्थी नेता, अखिलको एउटा सामान्य विद्यार्थी नेता, अन्य पार्टीका विद्यार्थी सङ्गठनका नेताहरूले युगौं युग राजनीति गरेर देशमा चाहिँ ठूलो योगदान दिएका नेताहरूको बारेमा सस्तो टिप्पणी गरिदिन्छन्। अनि त्यो भएको हुनाले विद्यार्थी सङ्गठन र विद्यार्थी सङ्गठनका नेताहरूप्रति वितृष्णा बढ्यो, यिनीहरू गैर जिम्मेवार भए, केवल पार्टीका चाहिँ रबर स्ट्याम्प भए। यो गुनासो छ। यसकारण विद्यार्थी सङ्गठन विद्यार्थी नेताहरूको अब औचित्य पनि छैन र यो चुनावको पनि अर्थ छैन। यो किसिमको तर्क पनि बढ्दै गएको छ। सुन्नुभयो?
होइन, त्यो यस्तो छ, व्यक्तिगत रूपमा कसले के तर्क गर्छ भन्ने कुरा त्योतिर नजाऊ, किनभने कुनै पनि क्रिया भएपछि चाहिँ प्रतिक्रिया हुन्छ। प्रतिक्रिया तपाईँको चाहिँ पक्षमा कति आयो, विपक्षमा कति आयो, त्यसले डिटरमाइन गर्छ के हो भन्ने कुरो चाहिँ। तपाईँको औचित्यताको सवालमा चाहिँ नेपाल विद्यार्थी सङ्घले र अन्य विद्यार्थी सङ्गठनहरूले विद्यार्थीका वर्गीय हितका निमित्त जसरी आफ्नो स्थापना कालदेखि आजसम्म लडेका छन्, आज पनि त्यसरी लडिरहेका छन्। मात्र के फरक हो भने तपाईँको चाहिँ हिजो आन्दोलन गर्दै गर्दाखेरि, कुनै इस्यु उठान गर्दै गर्दाखेरि सडकमा जान्थे, सडक जाम हुन्थ्यो, देश बन्द हुन्थ्यो, भ्याली बन्द हुन्थ्यो, उपत्यका बन्द हुन्थ्यो, तपाईँको चाहिँ केही तोडफोड हुन्थे, गाडीहरू, सरकारी गाडीहरू तोडफोड हुन्थे, कोही घाइते हुन्थ्यो। तर आज परिष्कृत भएको छ राजनीति, आज परिवर्तन भएको छ राजनीति। किन परिवर्तन भएको छ भन्दाखेरि तपाईँको त्यो भनेको चाहिँ आन्दोलन जनतालाई दुःख दिनका निमित्त होइन, जनतालाई चाहिँ अभावै अभावले चाहिँ तपाईँको चाहिँ अभाव सिर्जना गर्नका निमित्त होइन, अभाव सिद्ध गर्नका निमित्त होइन। अब आन्दोलन भनेको तपाईँको चाहिँ हामीले जुन पक्षमा, जसको वर्गीय हितमा हामी लड्दैछौँ, जसको पक्षमा वकालत गर्दैछौँ, त्यसलाई फाइदा हुने गरेर चाहिँ आन्दोलन गर्नुपर्छ भनेर अहिलेका विद्यार्थी सङ्गठनहरू सम्बन्धित ठाउँमा गएर ज्ञापन पत्र बुझाएर हुन्छ कि तपाईँको चाहिँ धरना दिएर हुन्छ कि अर्थात् चाहिँ प्रेस विज्ञप्ति गरेर हुन्छ कि सञ्चार माध्यममा चाहिँ तपाईँको पत्रकार सम्मेलन गरेर हुन्छ कि जसरी म बोलिरहेको छु यसै गरेर चाहिँ पत्रकारसँग इन्टरभ्यू दिएर हुन्छ कि, यी कुराहरू चाहिँ एउटा सभ्य तरिकाले हामीले चाहिँ उठान गरेर तपाईँको चाहिँ अगाडि बढाएका कारणले विद्यार्थीले कतै आन्दोलन गरेको छैन कि भन्ने जुन चाहिँ हिजोको जो गलत मानसिकता छ, त्यो गलत मानसिकता चाहिँ आज पनि यथावत छ।
र साधारण कुरा,
यसलाई चेन्ज गर्नुपर्छ हरेक मान्छेहरूले। सभ्य तरिकाले जबसम्म हामी आन्दोलन गर्दैनौँ तबसम्म चाहिँ तपाईँको पीडित पक्षमा चाहिँ वकालत गरेको ठहरिँदैन।
साधारणतया अब प्रमुख एजेन्डा अब विद्यालयको शुल्क कुरा गरौँ होइन।
हजुर,
पटक पटक विद्यार्थी सङ्गठनले आन्दोलन गरे, सम्झौता गरे, ती सम्झौताहरू हामीले पनि कम्प्युटरमा सेभ गरेर राखेका छौँ होइन।
हो,
तर तोकिएको मापदण्ड अनुसार कुन विद्यालयले शुल्क लिइरहेको छ र त्यसमा विद्यार्थी सङ्गठनले कहाँनिर अनुगमन गरे र सहमति अनुसार काम नगर्ने विद्यालय सञ्चालकहरूलाई के गरियो त?
स्वाभाविक रूपमा यो एकदम गहन प्रश्न छ। यो प्रश्नमा कतिपय विद्यार्थी सङ्गठनहरूका शिर पनि झुक्लान्, तर नेपाल विद्यार्थी सङ्घले जसरी चाहिँ यी एजेन्डाहरू उठान गरेको छ, यसका विरुद्धमा लडेको छ। म तपाईँलाई निवेदन गर्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घ तत्कालीन अनिरासव्यू क्रान्तिकारीबाट हामी चाहिँ तीनजना चाहिँ शिक्षा क्षेत्र हेर्ने थियौँ। तपाईँको अहिलेको अध्यक्ष ऐन महर, त्यसै गरेर सह अध्यक्ष अखिलको चाहिँ तपाईँको चाहिँ हाम्रो रञ्जित तामाङजी र नेवी सङ्घबाट म थिएँ। हामी तीनजनाले चाहिँ स्थलगत अवलोकन गऱ्यौँ। जुन चाहिँ प्राइभेट स्कुलहरू छन्, कलेजहरू छन्, जे मापदण्ड पुगेको छैन त्यसलाई चाहिँ फुलफिल गर्नुपर्छ, राज्यले चाहिँ दण्डित गर्नुपर्छ गलत क्रियाकलाप गर्ने चाहिँ स्कुलहरूलाई भनेर, निजी विद्यालयहरूलाई भनेर हामीले चाहिँ एउटा प्रतिवेदन तयार गरेर दियौँ। प्रतिवेदन तयार गरेर दिइसकेपछि तपाईँको चाहिँ त्यो कार्यान्वयन हुन्छ भनेर शिक्षा मन्त्रीले हामीलाई आश्वासन दिनुभयो। तर ठ्याक्कै त्यो विधेयकको रूपमा प्रस्तुत हुँदाखेरि तपाईँको उल्टो भएर प्रस्तुत भयो। त्यो प्रस्तुत भइसकेपछि तपाईँको चाहिँ त्यहाँनिर विद्यार्थी सङ्गठनहरूको दोष भयो कि तपाईँको चाहिँ सरकारको दोष भयो, शिक्षा मन्त्रीको दोष भयो। त्यसकारण हामीले एकदमै चाहिँ आफ्नो पक्षबाट
अंकुश लाउनु पर्ने सङ्गठनहरूले त त्यहाँ पनि भयो नि।
अंकुश लगाएका छौँ हामीले, तर सुनवाई भएको छैन। दुई तिहाईको दम्बमा तपाईँको चाहिँ विधेयकहरू चाहिँ संसदमा, पार्लियामेन्टमा पास भइरहेका छन्। अहिले मैले भन्नु पर्दैन, यो सत्य कुरा हो, यो जगजाहेर कुरा हो। तपाईँको चाहिँ हरेक विधेयकहरू, जनविरोधी विधेयकहरू अहिले चाहिँ दुई तिहाईको दम्बमा, बहुमतको दम्बमा संसदमा पारित हुँदैछन्। शिक्षा विधेयक पनि पारित भएको छ। त्यसकारण चाहिँ यसको विरुद्धमा लड्नको विकल्प छैन। हामी लडेका थियौँ हिजो, हामीले चाहिँ सुझाव सल्लाह दिएका थियौँ, हामी निर्णय गर्ने ठाउँमा त छैनौँ।
एउटा चाहिँ यहाँ क्रुसियल कुरा के छ भने, जस्तो हामी अब शिक्षामै केन्द्रित भयौँ। अब विद्यालय सञ्चालकहरू, अझ बोर्डिङ स्कुल सञ्चालकहरू जसले चाहिँ भएका समझदारीहरू पालना गर्दैन, विद्यमान नीति नियम कानुनहरू शिक्षा ऐनमा के कस्तो छ त्यसलाई उसले पालना गर्दैन, त्यो ऐन कानुन बनाउने ठाउँमा ऊ आफै पुगेको छ।
हजुर, हो,
यहाँका ठुला ठुला बोर्डिङ सञ्चालकहरू सांसद बनेका छन्, संसदीय समितिमा तिनीहरू नै छन्, ऐन कानुन उनीहरू आफू अनुकूल बनाउँछन्, होइन? अब पार्टीका नेताहरू छन्, ठुल्ठुला प्रभावशाली उनीहरूको भूमिका देखिन्छ, उनीहरू आफू अनुकूलको नियम कानुन बनाएर त्यो हिसाबमा चलिरहेका देखिन्छन्। त्यो ठाउँमा चाहिँ अङ्कुश लाउनु पर्ने आवश्यकता छ कि छैन?
हामीले हरेक ठाउँमा जहाँ अङ्कुश लगाउनु पर्ने हो त्यो ठाउँमा अङ्कुश लगाएका छौँ। हामीले शिक्षा मन्त्री कहाँ, प्रधानमन्त्री कहाँ पटक पटक गएर यो कुरालाई उठान गरेका छौँ। उनीहरूले चाहिँ कार्यान्वयन गर्ने वचन दिनुभएको थियो, वचनबद्धता गर्नुभएको थियो, तर ठ्याक्कै त्यसको उल्टो गर्नुहुन्छ बहुमतको दम्बमा, दुई तिहाईको दम्बमा। तर पनि विद्यार्थी सङ्गठनहरू त्यसका विरुद्धमा लागेका छन्। हाम्रो अभियान जारी छ। जस्तो तपाईँको एजेन्डा उठाउने
यस्तो राजनीतिमा यस्ता पेसागत क्षेत्रका मानिसहरूलाई, एउटा शिक्षकलाई, एउटा विद्यालय सञ्चालकहरूलाई, होइन, अस्पताल सञ्चालकलाई, अस्पतालको पनि ठुलो कुरा छ, हो यस्ता किसिमका मानिसहरूलाई ल्याएर संसदमा यिनीहरूलाई ल्याउन जरुरी छ कि छैन?
त्यो त अब डेमोक्रेसीमा त अब यस्तो हरेक क्षेत्रको मान्छेलाई चाहिँ उनीहरूको अनुभव चाहिँ बटुल्नका निमित्त, अनुभवलाई चाहिँ कार्यान्वयन गर्नका निमित्त ल्याउनु स्वाभाविक हो। तर त्यसको चाहिँ मिसयुज भएको मैले पाएको छु।
हो, मैले त्यही भनेको।
मिसयुज भएका कारणले गर्दाखेरि चाहिँ हामीले दुःख पाइरहेका छौँ। र अघि चाहिँ कुरा उठ्यो निजी विद्यालयहरूको चाहिँ डिमेरिट्सको बारेमा चाहिँ आवाजहरू उठाउने, तर पछि गएर चाहिँ कानमा तेल हालेर सुत्ने विद्यार्थी सङ्गठनहरू भन्ने जुन कुरा छ, व्यक्तिगत रूपमा कसैले गरेको होला, साङ्गठनिक रूपमा संस्थागत रूपमा कसले गरेको छ भन्ने मलाई लाग्दैन। त्यसमा पनि नेपाल विद्यार्थी सङ्घले त यदि कसैले चाहिँ चन्दा असुलेको छ, त्यस्तो किसिमको प्रमाण कसैले चाहिँ ल्याउँछ भने त्यो चाहिँ कारवाही हुन्छ।
अब यहाँले भर्खरै अब सरकारले ल्याउन थालेका थुप्रै विधेयकहरू जनविरोधी, नागरिक अधिकार खोज्ने किसिमका भन्नुभयो, होइन?
हजुर,
यी सबै चिजको विरुद्धमा सडकमा उत्रिने पनि सम्बन्धित पार्टीका भ्रातृ सङ्गठनहरू नै हुन्। अब भ्रातृ सङ्गठनहरू पनि केही देखिँदैन। अब तपाईँहरूको आन्दोलन पनि हामीले योभन्दा अगाडि हेरेका थियौँ, होइन? तपाईँको झुन्ड एक ठाउँमा हुन्थ्यो, नयनसिंह महरको झुन्ड अर्को ठाउँमा हुन्थ्यो, कुन्दन काफ्लेको झुन्ड अर्को ठाउँमा हुन्थ्यो, होइन? अनि त्यसले के अर्थ राख्छ भने अब शेरबहादुर देउवा, रामचन्द्र पौडेल, केपी गुरुङहरू सडकमा आएर नारा लाउन सक्ने कुरो भएन, बढीमा एउटा भाषण गर्छन्, 10 मिनट गर्छन्, फर्किन्छन्। गर्ने भनेको विद्यार्थी सङ्गठनहरूले, भ्रातृ सङ्गठनहरूले हो। अब तपाईँहरूको अवस्था त्यस्तो छ।
होइन, अहिले जतिखेर नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समिति थियो त्यो विवादका कारणले त्यसरी भएको हुन्थ्यो, मैले बुझेँ।
यो सबैमा छ है, मैले उदाहरण नेविसंघको दिए पनि सबै ठाउँमा यस्तै छ।
तर अहिलेको अवस्थामा गुटगत रूपमा, सङ्गठनगत रूपमा तपाईँको आन्दोलन गर्नुको कुनै औचित्य छैन। हामी सबै विद्यार्थी सङ्गठनहरू एक ठाउँमा आएर मौलिक अधिकारलाई चाहिँ कार्यान्वयन गर्नका निमित्त, मौलिक अधिकारहरूलाई तोडमोडल नगर्न दिनका निमित्त हामीले चाहिँ आवाज उठाउनुपर्छ। हामीले सशक्त आन्दोलन गर्नुपर्छ। हामीले जसरी चाहिँ हिजोका दिनहरूमा चाहिँ जेलका चिसा छिर्नेहरूमा हामीले चाहिँ निरङ्कुशताका विरुद्धमा लड्दै गर्दाखेरि चाहिँ कैयौँ रातहरू दिनहरू हामीले व्यतीत गरेका थियौँ, त्यसै गरी फेरि हामीले चाहिँ टाउकोमा कफन बाँधेर लड्नुपर्ने परिस्थिति सिर्जना हुन सक्छ। यो सरकारको विभिन्न क्रियाकलापले त्यो प्रष्ट पार्दै गइरहेको छ। र अहिले पनि तपाईँको चाहिँ यो जुन सञ्चार विधेयक आउँदैछ, सामाजिक सञ्जालहरूमा चाहिँ अङ्कुश लगाउने सूचना प्रविधि विधेयक, यो एकदमै डेन्जर छ, यो एकदमै खतरनाक छ।
सूचना प्रविधि विधेयक
यसले तपाईँको चाहिँ सरकारको विरोध गर्ने बित्तिकै एकतन्त्रीय शासनमा जहाँ डेमोक्रेसीको कल्पना समेत गर्न सकिँदैन त्यो देशमा यस्तो किसिमको चाहिँ सूचना प्रविधि विधेयक आउँछ। हाम्रो देशमा डेमोक्रेसीको हामी चाहिँ उच्चतम प्रयोग गरिरहेको अवस्थामा यो सूचना प्रविधि विधेयक आएर जनताका मौलिक अधिकारहरू कुण्ठित गर्ने, सूचनाका हकहरू चाहिँ कुण्ठित गर्ने, हरेक चाहिँ स्वतन्त्र नागरिकको चाहिँ मुखमा चाहिँ पट्टी बाँध्ने जुन चाहिँ दुष्प्रयास यो सरकारले गर्दैछ, यसका विरुद्धमा आज हामी विद्यार्थीहरू एकजुट भएर प्रतिकार गर्नुको विकल्प छैन।
एउटा डेमोक्रेसीमा एउटा के पनि हो भने अल्पमतले बहुमतको कदर गर्ने, होइन?
गर्ने स्वाभाविक हो, तर गलत गलत निर्णयहरूको चाहिँ सपोर्ट गर्ने होइन।
सूचना प्रविधि विधेयक संसदीय समितिमा बहुमतले पारित भएर आएको छ। अब संसदमा उहाँहरूको बहुमत छ र उहाँहरूको बहुमत जबरजस्ती गएर संसदमा बस्या होइन, नेपाली जनताले चुनेर पठाएको हो।
यसलाई डेमोक्रेसीको
अब उहाँहरूले बहुमतबाट पारित गर्नुहुन्छ भने यसलाई त एउटा लोकतन्त्र प्रजातान्त्रिक पार्टी नेपाली कङ्ग्रेसले समग्र रूपमा यसलाई त सम्मान गर्नु पर्यो नि।
होइन, डेमोक्रेसीको डिमेरिट्स भित्र यो कुरा पर्छ। जनताले सरकारमा पठाएको आफ्नो अभिमत प्रकट गरेर हो, त्यसमा दुई मत छैन।
जो निर्वाचित भएर जानुभएको छ, बहुमतको रूपमा सरकार हाँक्दै हुनुहुन्छ, त्यो जुन चाहिँ बहुमतको आधारमा सरकार हाँक्नेहरूलाई जनताले आफ्नो अभिमत प्रकट गर्दै गर्दा मेरो मुख चाहिँ थुन्नु, मेरो लेख्ने कलमलाई चाहिँ भाँच्नु भनेर चाहिँ उहाँहरूलाई माइन्डेड दिएर पठाएको थियो।
त्यसको फैसला त आउँदो चुनावमा होला नि, आउँदो चुनावमा फैसला होला नि।
त्यसकारण होइन, आउँदो चुनावमा होला त्यो वेट एन्ड सी गरौँला, पर्खर हेरको व्यवस्था कुरा गरौँला, तर जनताका चाहिँ अधिकारहरू जब कुण्ठित गर्ने कुनै पनि शासकले दुष्प्रयास गर्छ भने त्यसका विरुद्धमा तत्काल प्रतिकार हुन्छ। जनता देशको मालिक हो, जनता सर्वशक्तिमान हुन्छ, जनताभन्दा ठुलो दुनियाँमा कुनै पनि शक्ति छैन, जनता त्यसको प्रतिकार गर्छन्। हिजो तपाईँको चाहिँ के अरे चाहिँ राणा शासन एकलौटी शासन थियो, बोल्न समेत सक्थेनन्। राणा शासन ध्वस्त भयो, 104 वर्ष राणा शासन, 30 वर्ष पञ्चायती ध्वस्त भयो, राजा ज्ञानेन्द्रले के अरे सक्रिय शासन लिनुभयो, उहाँ पनि ध्वस्त हुनुभयो। त्यसकारण दो दिनकी चाँदनी फेरि काली रात है। जनताका विरुद्धमा जसले चाहिँ आफ्नो चाहिँ काम कारबाही अगाडि बढाउँछ त्यो एक दिन सिद्धिन्छ। तपाईँको हिटलर पनि त के अरे चाहिँ दुईटै बहुमतको चाहिँ निर्वाचित भएर चाहिँ आएको एउटा शासक थिए। उनले जब चाहिँ जनताका विरुद्धमा कार्य गर्न थाले, त्यसपछि उनी इतिहासको पानामा सीमित भए। उनको शासन अहिलेसम्म छ त? उनको पार्टीको शासन छ? छैन नि। त्यसकारण यो सरकारले, नेकपाले जनता विरुद्ध कार्य गर्ने कुनै पनि विधेयक ल्याएर अगाडि बढ्छ भने त्यो दिवा सोपन हो। जसरी यिनीहरू चाहिँ निर्वाचित भएका थिए त्यसै गरी यिनीहरू समाप्त हुन्छन्।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, जुन अवसर प्रदान गर्नुभयो त्यसका निमित्त धन्यवाद।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाल विद्यार्थी संघका पूर्व वरिष्ठ उपाध्यक्ष पुष्पकुमार शाही हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।